काठमाडौँमा बनेको घर हो र यसको 3D यस्तो छ। र अब यसको भित्र प्लानमा चाहिँ के के छ हेरौँ है त। र यो घर चाहिँ हाम्रो 1350 स्क्वायर फिट, करिब करिब 4 आना चाहिँ यसको जग्गा थियो र यसको चाहिँ प्लिन्थ एरिया भनेको 759 स्क्वायर फिट रहेको छ। र यसरी चाहिँ यसको यता दुईतिर बाटो रहेको छ। र भित्र प्लान हेर्दा चाहिँ यहाँ अब गेटबाट भित्र छिरिसकेपछि पार्किङ छ र भित्र चाहिँ किचन, डाइनिङ र लिभिङ रुम रहेको छ। ओपन लिभिङ किचन सहित दुईवटा बेडरुम चाहिँ यो रेन्टमा दिने गरी ग्राउन्ड फ्लोरमा भयो। र अब यता भर्याङ चढेर माथि गइसकेपछि फेरि यहाँ तिनवटा बेडरुम र किचन, डाइनिङ, लिभिङ रुम एउटा, यो पनि फेरि रेन्टमा दिने गरी नै भयो। र अब फेरि यो भर्याङ चढेर माथि सेकेन्ड फ्लोरमा गइसकेपछि चाहिँ यसमा लिभिङ किचन ओपन एकदमै स्पेसियस ठुलो छ र एउटा कमन टोयलेट पनि रहेको छ र अब एउटा बेडरुममा चाहिँ एट्याच टोयलेट पनि रहेको छ। र अब यसको अझै माथि तेस्रो तलामा पुगिसकेपछि चाहिँ यसमा अब एउटा मास्टर बेडरुम छ, कमन टोयलेट, त्यस्तै अब स्टोरको लागि स्पेस छ र एउटा कमन टोयलेट सहित यहाँ चाहिँ बेडरुम पनि रहेको छ। र यो चाहिँ अब रुफमा जाने, छतमा जाने बाटो भयो।